नमस्कार सम्पूर्णमा, म फेरि पनि तपाईहरुको माझ अर्को ताजा खबर लिएर आइसकेको छु। र प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो क्याबिनेट विस्तार गर्दै गर्दाखेरि अघि भर्खरै मात्र केही मिनेट अगाडि मात्रै चाहिँ गृहमन्त्रीमा सुदन गुरुङ फेरि पनि अपोइन्ट भइसकेका छन्, नियुक्ति भइसकेको छ गृहमन्त्रीमा चाहिँ सुदन गुरुङको। र सँगसँगै नवप्रवर्तक, एकदम प्रसिद्ध नवप्रवर्तक महावीर पुन पनि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा चाहिँ महावीर पुन पनि नियुक्त भइसकेका छन्। र सुदन गुरुङले हेर्ने हो भने यस अगाडि आफू मन्त्री हुँदै गर्दाखेरि केही कामहरूको सुरुवात गर्दै गर्दाखेरि चाहिँ आफू जम्मा 26 दिन चाहिँ मन्त्रालयमा काम गरेर चाहिँ राजीनामा दिएका थिए। र राजीनामा किन दिए भन्दाखेरि उनको सम्पत्ति विवरणमाथि प्रश्न उठाइएको थियो र सेयर लगानीहरूमा पनि प्रश्न उठाइएको थियो। र मैले त्यसमा चाहिँ भिडियो अगाडि हालिसकेको छु, पूर्ण रूपमा क्लियर रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। र अब आउँछ जुन आयोग बनेको थियो सुदन गुरुङको चाहिँ छानबिन गर्नको लागि आयोग बनेको थियो, त्यो आयोगले के भन्यो त, कस्तो खालको चाहिँ रिपोर्ट निकाल्यो। र अहिले जुन समिति छानबिन समिति बनेको थियो त्यो समितिले चाहिँ फेला पारे अनुसारको उनको नाममा धनकुटाको कार्की छापमा 19 रोपनी 15 आना जग्गा छ, बाबुको नाममा चितवनको भरतपुर 18मा 30 कट्ठा र गोरखाको चुमनुब्रीमा 221 रोपनी जग्गा रहेको कुरा चाहिँ समितिको रिपोर्ट अनुसार चाहिँ बताएको छ। र सँगसँगै हेर्ने हो भने समितिका अनुसार गोर्खाको जग्गाको बजार मूल्य कम छ भने चितवन र भेडेटारका जग्गाहरू मात्र महत्त्वपूर्ण मूल्यका छन्। र समितिले यो जुन सम्पत्ति रहेको छ यसलाई सामान्य तरिकाले कमाएको अथवा शङ्कास्पद छैन भन्ने खालको चाहिँ रिपोर्टमा निकालेको छ। र जुन कुराले वाद विवादमा तानिएका थिए, जुन कुराले चाहिँ उनले राजीनामा दिएका थिए, त्यो छानबिन आयोगले चाहिँ रिपोर्टमा चाहिँ यो कुराहरू निकालेको छ सामान्य तरिकाले र शङ्कास्पद नभएको भनेको छ यो सम्पत्तिमा। र यो सामान्य अथवा शङ्कास्पद नदेखिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले जुन मन्त्रालय चाहिँ आफूले स्वयं लिएका थिए फेरि पनि चाहिँ त्यो गृहमन्त्रीका रूपमा चाहिँ सुदन गुरुङलाई दिइसकेका छन्। अब अर्कोतर्फ हेर्ने हो भने यो एकदमै राम्रो काम गरेको छन् बालेन्द्र शाहले। प्रधानमन्त्री भएर क्याबिनेट विस्तार गर्दै गर्दाखेरि अपोजिसन पार्टीका त्यहीमाथि स्वतन्त्र सांसद महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय दिनु भनेको एउटा आफैमा राम्रो काम हो र एउटा सम्मानजनक काम पनि गरेर देखाएका छन् बालेन्द्र शाहले। किनभने महावीर पुनले आफैमा चाहिँ थुप्रै राम्रा राम्रा काम गरिसकेका छन्, गाउँ गाउँमा इन्टरनेट पुर्याउने काम पनि गर्दै आएका थिए र टेक्नोलोजीमा पनि आफ्नो धेरै कामहरू चाहिँ गरिसकेका छन् र उनले थुप्रै खालका चाहिँ इन्टरनेसनल अवार्डसम्म पाइसकेका छन्। र यो जुन प्रधानमन्त्रीले क्याबिनेट विस्तार गरेको तपाईहरुलाई कस्तो लागेको छ र यो जुन प्रधानमन्त्रीले गरेको काम रहेको छ यसले चाहिँ युवा तथा सक्षम व्यक्तिलाई मात्रै चाहिँ एउटा पद दिनुपर्छ भन्ने खालको पनि देखाएको छ। र अब हेरौँ आगामी दिनमा यी दुवै मन्त्रीहरू जो सुदन गुरुङ र महावीर पुनले कसरी काम गर्लान् र कमेन्टमा लेख्न नबिर्सिनु होला बालेन्द्र शाहले गरेको यो कामलाई तपाईँ के भन्न चाहनुहुन्छ र कतिको सहमति जनाउनुहुन्छ यो काम बालेन्द्र शाहले गरेको प्रति। फेरि पनि यस्तै भिडियो नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अरू भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।